अब चाहिँ बालिन मात्र चाहिन्छ।
माथिको नेताहरूले नि यतिको विकास गरिदियो भने त के चाहियो र नेपालमा? हो नि।
जस्तो हामीले एग्रिकल्चरदेखि एआईसम्म हामीले चाहिँ सुचारू गरेर सञ्चालन गरेछौँ। अहिले सञ्चालन गरिरहेको चाहिँ 10वटा सेक्टरमा 37वटा विधा छ। उहाँहरू नै आउनुहुन्छ, उहाँहरूले नै तालिम दिनुहुन्छ र अनि आफ्टर ट्रेनिङ चाहिँ उहाँहरूले अन the job training र इम्प्लोइमेन्टलाई उहाँहरूले नै सहजीकरण गर्नुहुन्छ। जनरली यो ट्रेनिङको सेक्टरमा चाहिँ 80% प्र्याक्टिकल, 20% चाहिँ थ्योरीको अवधारणा छ। हाम्रो खास रोजगार र अभिवृद्धि काठमाडौँको समृद्धि चाहिँ 3 वर्ष योजना हो, जसमा चाहिँ 15,000 जनालाई तालिम दिने र 5,000 जनालाई रोजगार दिने उद्देश्यले सुरु भएको।
जस्तो अरू पार्टीहरूले पुरा भोज भतेर मासु भात दिन्छ होला, तर बालिनले चाहिँ एउटा नलेज दियो, ज्ञान दियो, यो चाहिँ राम्रो हो के। अब चाहिँ बालिन मात्र चाहिन्छ।
जो चाहिँ बेरोजगार घरमै बस्नु भएको छ उहाँहरूलाई चाहिँ सर्ट अब मैले नेल टेक्निसियनको नै लिँदाखेरि पनि मैले त एउटा पार्लरको साइडमा एउटा टेबल मात्रै राखेर पनि I can utilize my time नि त होइन, I can earn money नि त। त्यो भएको भएर।
यो हामी आफै चकित छौँ क्या। अस्ति हामी 7 गते आउँदा त्यो पल्लो मात्रै थियो, आज यति छिटो 4-5 दिनको हाराहारीमा यत्रो हुनु भनेको त धेरै नै हो नि विकास होइन। यहाँ अब महानगरपालिकाबाट भनौँ न फ्रीमा पाइयो नि त, अनि त्यसको लागि चाहिँ हामी एकदम आभारी छौँ महानगरप्रति। भोलि बाहिरै जानु पर्यो भने पनि हामीले यो एकदम युजफुल छ हाम्रो लागि चाहिँ।
आजको रेस्पोन्स राम्रो छ। हामीले त्यही अनुसारले एज अ प्लान अनुसार नै हामी अगाडि बढेको। रोजगार र अभिवृद्धि काठमाडौँको समृद्धि अन्तर्गत यो दोस्रो संस्करण हो सीप मेला 2082। हामीले सफ्ट स्किल पार्ट चाहिँ हामीले गरिसकेका छौँ र एज पर प्लानै हाम्रो पहिलो दिनको सेसन छ, प्र्याक्टिकल सेसन। यसमा चाहिँ उत्साहजनक सहभागिता छ। प्लान गरे अनुसार भन्दा पनि जस्तो हाम्रो 3000को हाम्रो क्यापासिटी भनौँ न अहिलेलाई, र नयाँ र पुरानो मिक्स हुनुहुन्छ अहिले। किनभने जस्तो हामीले एसएमएस थ्रु उहाँहरूलाई चाहिँ जुन इन्फर्मेसनहरू सेयर गरेका थियौँ, थ्योरिटिकल सेक्सन हुँदाखेरि चाहिँ उहाँहरू चाहिँ फ्लक्चुएटको थियो, कुनै दिन आउने कुनै दिन नआउने थियो। अनि आज चाहिँ प्र्याक्टिकल सेसन उहाँहरूको हाम्रो अपेक्षा थियो र कति मान्छेहरूलाई जस्तो अब अहिले हाम्रो नयाँ डाटाबेस हामीले सुचारू गरेको हुनाले त्यसमा चाहिँ कति उहाँहरू चाहिँ अवेर हुनुहुन्न। त्यस कारणले गर्दाखेरि जस्तो हामीले इन्फर्मेसन दियौँ, बधाई छ हजुर यो पेसाको लागि चाहिँ योग्य हुनु छानिनु भएको छ, हजुर आउनुहोस् भनेर भन्दाखेरि कतिले चाहिँ उहाँ पाएर पनि कन्फ्युजन भएको भएर नआउनु भएको अवस्था छ भने कति चाहिँ नयाँ हुनुहुन्छ। जस्तो हामीले सिलेक्ट गऱ्यौँ तर चाहिँ फर्म भर्नुभयो तर हामीले चाहिँ उहाँलाई पेन्डिङ राखेको छौँ किनकि अलरेडी सिलेक्टेड हुनुहुन्छ। अब अलिकति बाहिर कुरा गर्दा चाहिँ योभन्दा अगाडि चाहिँ हाम्रो सीप मेला 2081मा जतिजना फर्म भर्नुभएको थियो उहाँलाई बढी प्रायोरिटीमा राखेर हामीले चाहिँ गर्दाखेरि चाहिँ 18,000 प्लस चाहिँ पहिल्यै इन्ट्रेस्टेड हुनुहुन्थ्यो। त्यसलाई पनि समेटेर गर्दाको हुँदाखेरि चाहिँ हामीले अलि एक दुई दिन चाहिँ यसलाई यो अकुपाई हुन टाइम लाग्ला। अनि त्यति हुँदा पनि विषयगत रूपमा चाहिँ फरक छ। जस्तो हामीले एग्रिकल्चरदेखि एआईसम्म हामीले चाहिँ सुचारू गरेर सञ्चालन गरेछौँ। अहिले सञ्चालन गरिरहेको चाहिँ 10वटा सेक्टरमा 37वटा विधा छ। त्यसमा चाहिँ कुनै एकदमै नयाँ छ, कुनै पहिल्यै सञ्चालन गरेको र डिमान्डको आधारले गरेको हुनाले पनि त्यो छ। भनेपछि पहिला सीप मेला 2081मा चलाएका केही ट्रेडहरू छ र अहिले नयाँ डिमान्डमा आएका ट्रेडहरूलाई जोडेर गर्दाखेरि चाहिँ मिक्स छ, पुरानो र नयाँहरू जोडिनु भएको छ। जस हामीले एक दुई दिनमा चाहिँ सबै क्षेत्रमा चाहिँ सबै सेक्टरमा चाहिँ पुग्छ भन्ने हाम्रो अपेक्षा हो। लर्निङ त ठुलै भयो होइन। अब पहिला 2081मा गर्दाखेरि हामी एकदमै अनअवेर थियौँ होइन। टुँडिखेल जस्तो ठाउँमा आएर चाहिँ ओपन एक्सेसमा हामीले काम यो सीप मेला आयोजना गर्ने भन्ने नै हाम्रो एक किसिमको एकदमै उत्साह पनि थियो र ठुलो च्यालेन्जेस पनि थियो। अनि के होला भन्ने नै हामी यहाँ थियो अन्यलता होइन। तर त्यो अन्यलता अब छैन। भनेपछि पहिलामा जति पनि हामीसँग हडल्सहरू भयो, समस्याहरू भयो, यस्तो हुँदो रहेछ भन्ने कुराहरूलाई चाहिँ हामी एकदमै अवेर थियौँ र त्यसलाई नै हामीले सिस्टमेटिक तरिकाले सेकेन्डमा अप्लाई गर्ने मौका मिल्यो। त्यही भएर अहिले पनि भिडहरू देख्नुहुन्न होइन। अब हामी पहिलो दिनमै हामीले अब स्मरण गर्दाखेरि 2081मा सीप मेला 2081 गर्दाखेरि चाहिँ एकदमै कस्तो भन्नु नि, जस्तो 15,000 I think 15,000 जनाको चाहिँ एकैतिको फ्लो थियो। अब हामीले त्यसलाई डाटाबेसमा राखेर सिस्टम ठ्याक्कै हामीले चाहिँ अहिले पनि लगभग 11-12 हजारको चाहिँ डाटा होला, एक्ज्याक्टली म भन्न सकिनँ अहिले, जस 10,000भन्दा प्लसै हुनुहुन्छ हामीले डाटाबेसमा इन्ट्री गरेको। र पनि हामीले चाहिँ ठ्याक्कै जतिजना छ सिलेक्ट उहाँहरूलाई मात्रै बोलायो भनेपछि हामीले भिड कम छ भनेपछि त्यो माहौललाई उहाँहरूलाई पनि गाह्रो भएन, हामीलाई पनि गाह्रो भएन, एउटा कुरा। अनि अर्कोको कुरा गर्दाखेरि चाहिँ पहिलाको सन्दर्भमा हामीले जुन कुराहरू सिकेको चाहिँ महत्त्वपूर्ण पाटो चाहिँ के थियो भने हामीले पहिला चाहिँ कोसिस त गरेको तर इम्प्लोइमेन्ट हाम्रो सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। त्यसलाई चाहिँ अघिल्लो वर्षको हिसाबले अहिले बढाउनलाई हामीले इन्डस्ट्रीसँग डाइरेक्ट अप्रोच गऱ्यौँ। अहिलेको यो सहभागिता हेर्नु भने 50% इन्डस्ट्रीहरू यहीँ हुनुहुन्छ, जसले चाहिँ तालिम पश्चात रोजगारी उहाँहरूले लानुहुन्छ, उहाँहरू नै आउनुहुन्छ, उहाँहरूले नै तालिम दिनुहुन्छ र अनि आफ्टर ट्रेनिङ चाहिँ उहाँहरूले अन the job training र इम्प्लोइमेन्टलाई उहाँहरूले नै सहजीकरण गर्नुहुन्छ। त्यो एउटा महत्त्वपूर्ण पाटो छ भने त्योभन्दा नि फरक पाटो भनेको चाहिँ त्योसँगै अलाइन गरेर भन्ने पाटो चाहिँ के छ भने हामीले पहिला तालिम चाहिँ हामीले नै डिमान्ड बेसमा भनेको पिपल डिमान्डलाई हामीले चाहिँ फोकस गरेर गरेका थियौँ, जसले गर्दा इम्प्लोइमेन्ट 50%को हाराहारीमा चाहिँ हामीले पायौँ अघिल्लो वर्ष भने अहिले हामीले चाहिँ इन्डस्ट्री डिमान्ड, मार्केट डिमान्डलाई फोकस गऱ्यौँ र इन्डस्ट्री डिमान्ड भन्न चाहेँ मैले। इन्डस्ट्री डिमान्डले जे जे खोजेछ त्यसलाई मात्रै अनि त्यसलाई उहाँहरूको डिमान्ड अनुसार नै हामीले ट्रेडहरू आइडेन्टिफाई गऱ्यौँ होइन। त्यही भएर नभए त पहिला 29वटा विधामा तालिम चलेको थियो, अहिले त्यही पनि 29वटा हुनुपर्थ्यो नि त, तर डेफिनेटली छैन, 50%भन्दा कम नै होला सायद पहिला वर्षको। भनेको अहिले जति डिमान्डहरू इन्डस्ट्रीले गरेको छ, किनकि प्रत्येक वर्ष डिमान्डहरू चेन्ज हुन्छ, हामीले एग्रिकल्चरदेखि एआईसम्मको हामीले इन्टिग्रेट गरेर गरेका छौँ भनेपछि इन्डस्ट्रीको डिमान्ड अनुसार गरेको हुनाले पहिलाभन्दा हामी एकदमै के अरे स्ट्रङ छौँ र हामी पहिलाको हर्डल्सहरूलाई सबैलाई चाहिँ त्यसलाई चाहिँ हामीले पन्छ्याएर हामीले चाहिँ अगाडि बढेको छौँ। एकदमै राम्रो छ पहिलाभन्दा। र त्यसमा पनि हामीले चाहिँ यो यहाँ सहभागिता जनाउनुभन्दा अगाडि पनि हामीले मार्केटमा चाहिँ सर्वे गऱ्यौँ क्या, भनेको मार्केट सर्वे भन्दा नि मार्केटमा हामी गयौँ आफै, हामीसँग हाम्रो टिम चाहिँ कोअर्डिनेटर्सहरूको टिम छ, हामी गयौँ अनि उहाँहरूसँग प्रत्यक्ष अप्रत्यक्ष कुरा गर्दा पनि लगभग अहिलेसम्म हाराहारीमा 1200-1300 जनालाई अन the job training र इम्प्लोइमेन्टको लागि प्रतिबद्धता पत्र हामीले पाइसकेका छौँ। त्यो हुनाले त्यो सङ्ख्या अझै बढ्दैछ र अहिले बिचमा हुने हामीले सहभागिता चाहिँ इन्डस्ट्रीलाई नै बढी प्राथमिकता राखेर गराएका छौँ। ट्रेनिङ प्लानहरू उहाँकै अनुसार हामीले तालिम सञ्चालन गर्ने योजना छ, त्यसै अनुसार भइरहेको छ। र बिचमा हुन्छ जस्तो हाम्रो एक महिनाको तालिममा पनि विभिन्न सेक्सनहरू हामीले गर्छौँ, जस्तै अब पोलिसी डायलग गर्छौँ होइन, इन्डस्ट्रीहरूसँग मिटअप गर्छौँ, एक्सपर्टसँग डिस्कसनहरू गर्छौँ, यी विभिन्न कुराहरू पनि स्किल फेस्ट गर्छौँ। यस्ता कुराहरू चाहिँ हामीसँग इन्डस्ट्री नै जोडिएर चाहिँ प्रत्यक्ष रूपमा होस् भन्ने हिसाबले मेन फोकस भनेको ट्रेनिङ भन्दा पनि इम्प्लोइमेन्ट। उहाँहरूको सहभागिता छ। अब जस्तो एआई पनि उहाँहरूले इम्प्लोइमेन्ट कमिट गरेरै हामीले राखेको हो होइन। जस्तो अब डिजिटल मार्केटिङ पनि अहिले कमिट छ। पहिलाको बेसमा हाम्रो थुप्रै जसो धेरै जस्तो भनौँ न डिमान्ड त थियो, पिपल डिमान्ड थियो, तर इन्डस्ट्री डिमान्ड कम थियो भन्ने हिसाबले हामीले त्यसलाई घटाछौँ। अहिले चाहिँ लगभग लगभग दुई तिनवटा एकदमै भनौँ न डिमान्डले अलिक बढी खोजेकोमा चाहिँ हामीले डबल सिफ्ट गऱ्यौँ, नभए त एउटा सेक्सनमा मात्रै हामीले उहाँहरूलाई राखेको छौँ। जस्तो अहिले अलि नयाँ विधामा भन्दाखेरि चाहिँ जस्तो फेसन डिजाइनिङकोमा चाहिँ डिमान्ड पनि हाई छ, तर उहाँहरूले के भन्नुहुन्छ भने 40जनालाई अहिले नै उहाँहरूलाई इम्प्लोइमेन्टको लागि हामीले प्रतियोगिता दिइसक्नुभयो भनेपछि त्यो एउटा सेक्सनमा हामीले गर्छौँ। तर पिपलको डिमान्ड चाहिँ डिजिटल मार्केटमा चाहिँ लगभग 1000भन्दा बढी छ, तर हामीले 50जनाभन्दा बढी चाहिँ इम्प्लोइमेन्ट के अरे हामीले इनरोल गराउँदैनौँ। त्यो हिसाबले हामीले सेक्टर पनि ट्रेड पनि डिफाइन गर्छौँ, ट्रेडसँगै सङ्ख्या पनि डिफाइन गरेका छौँ on the basis of employment. होइन, हाम्रो त जनरली यो ट्रेनिङको सेक्टरमा चाहिँ 80% प्र्याक्टिकल, 20% चाहिँ थ्योरीको अवधारणा छ। तर हामीले चाहिँ थ्योरी बेसलाई एकदमै नेग्लेक्ट गर्ने हिसाबले अलिकति चाहिँ राखेर अरू बढी प्र्याक्टिकलमा जोड दिने गरेका छौँ। जस्तो हाम्रो त्यसमा पनि करियर गाइडेन्स र अन्टरप्रेनरसिप डेभलपमेन्ट जस्ता कोर्सहरू राख्नुपर्छ जुन सफ्ट स्किल पार्टमा पर्छ, त्यसलाई हामीले गराइसक्यौँ। र थ्योरिटिकल जुन अब जुन टेक्निकल पार्टमा छिर्नुभन्दा अगाडि थ्योरिटिकल पार्टमा चाहिँ 80-20को बेसिसमा जान्छ। र अहिले चाहिँ केही दिन जस्तो अब आज भोलितिर चाहिँ अलिकति थ्योरिटिकलबाट बढी हुनसक्छ र 2-3 दिनपछि जब प्र्याक्टिकल सेसन सुरु हुन्छ त्यसपछि थ्योरिटिकल एकदम न्यून हुन्छ र प्र्याक्टिकल बेसमै जान्छ। हो, गुनासो त पक्कै पनि रहन्छ, किनभने पहिलाको जस्तो हाम्रो अब सिलेक्सन क्राइटेरियामा पनि हामीले काठमाडौँवासीलाई बढी प्राथमिकता राखेका छौँ होइन। अनि उहाँहरूको चाहिँ हामीले मात्रै के अरे बाहिरकोलाई अलिकति कम प्रायोरिटी दिएको भन्ने कुरा पनि छ। तर फोकस त इन्ट्रेस्ट हो होइन, इन्ट्रेस्टलाई फोकस गरेका छौँ। र हाम्रो सिलेक्सन क्राइटेरिया हाम्रो आफ्नै हाम्रो पोर्टलबाट हुने हुनाले हामी ढुक्क छौँ। त्यो भएर यदि हाम्रो खास रोजगार र अभिवृद्धि काठमाडौँको समृद्धि चाहिँ 3 वर्ष योजना हो, जसमा चाहिँ 15,000 जनालाई तालिम दिने र 5,000 जनालाई रोजगार दिने उद्देश्यले सुरु भएको हो। त्यो भएको भएर अहिले यो दोस्रो वर्ष हो। यदि उहाँहरूलाई हामीले चाहिँ पोर्टलमा उहाँ सुरक्षितै हुनुहुन्छ, इनकेस त्यस्ता केही छन् गुनासाहरू अथवा चाहिँ मैले लिन पाइनँ भन्ने कुराहरू छन् भने, समेटिएन भन्ने कुरा छन् भने पक्कै पनि हामी अर्को वर्ष उहाँलाई नै प्रायोरिटी दिन्छौँ। त्यो हुनाले यी कुराहरू समेटेका छौँ। जो समग्रमा 15,000 चाहिँ हामी पुग्ने हुनाले उहाँहरूले खोजेको चाहिँ जुन कुराहरू उत्तर चाहिँ उहाँहरूले पाउनुहुन्छ भन्ने जस्तो हामीलाई लाग्छ।
ट्रेनिङ चाहिँ यहाँ एआईको हो होइन, हामी एआई सेक्टरमा हो, IT background. अनि अहिले चाहिँ यो पोहोर साल पनि सीप मेला लागेको थियो होइन, अनि पोहोर सालको एकदम फिडब्याक एकदम राम्रो छ। अनि यो 82मा पनि एकदम सीप मेलाले चाहिँ एकदम यहाँ चाहिँ अब भनौँ न नेपालमा केही पनि एउटा भविष्य नदेख्ने मान्छेहरू जस्तो भनौँ न, एउटा IT पढेर पनि मान्छेहरू विदेशतिर गइरहेछ, अनि एउटा इन्जिनियरिङ गरेर पनि विदेशतिर गइरहेछ, जसमा एउटा महानगरले चाहिँ यति एउटा सिप अझै पनि अनएजुकेटेड पर्सनलाई एजुकेटेड बनाएर एउटा हाई लेभलसम्म पुर्याउने चाहिँ लक्ष्य लिएको छ, जुन चाहिँ एकदम बबाल लाग्यो मलाई चाहिँ।
छोयो मुख मनमा।
फर्स्ट इम्प्रेसन is last impression. अनि मेन कुरा भनेको मिसन र भिजन हो होइन। बालेन भनेको यस्तो रहेछ, यस्तो मेयर हुनुहुन्छ कि जुन चाहिँ ओन्ली वान नम्बर वान। अहिलेसम्म यति वर्ष भयो मैले काठमाडौँ पढाएको हो, म काठमाडौँ यति बसेको 10-15 वर्ष भइसक्यो, ल आउट कन्ट्रीको पनि एउटा नलेज छ होइन। तर बालेनले यतिसम्म मतलब एउटा भविष्य अन्धकार छ, ल नेपालमा केही पनि हुँदैन, नेपालमा केही पनि गर्न सक्दैन, जति पढे पनि हाम्रो स्टुडेन्ट भाइहरू स्टुडेन्ट एउटा IT सेक्टरमा एउटा नाम निकालेर 10-15 लाख रुपियाँ खर्च गरेर पनि काम पढिरहेछन्, तर भविष्य उनीहरूले नदेखेर लास्टमा अमेरिका, अस्ट्रेलिया यस्तो ठाउँमा गइरहेछन्। तर खाली लाइनमा छन्,
त्यहाँ मात्र कहाँ खाडी जानेहरू पनि लाइनमा छन् नि। भनेको विदेश जानेहरूलाई विदेश जानबाट रोक्या हो यो सिप मेलाले।
रोकेको अनि रोकेको प्लस अनि यस्तो यहाँ सुन्नु, म विदेश जान्न something is better than nothing, नेपालमा केही गर्नुपर्छ, केही नहुनुभन्दा केही हुनु राम्रो हो भन्नु त भन्ला मान्छेले, ए सीप मेलाले के नै गर्छ भनेर, तर यहाँ सीप मेलाले के चाहिँ गरेको छ भन्दाखेरि जस्तो अरू पार्टीहरूले पुरा भोज भतेर मासु भात दिन्छ होला, तर बालेनले चाहिँ एउटा नलेज दियो, ज्ञान दियो, यो चाहिँ राम्रो हो कि।
तपाईँ पनि त्यस्तो प्लानमा हुनुहुन्थ्यो कि क्या हो विदेश जाने?
र मेयर साहबलाई पनि भन्छु, दिएको छ नि सर, पोहोर साल पनि हाम्रो कति मैले त अब यो साथीहरूले लिएर मैले त अप्सन त्यहाँ लिनु पाइनँ होइन, तर यो पोहोर सालको फिडब्याक लिएर चाहिँ अहिले थुप्रै मान्छेहरू रोजगार पाइरहेछ र थुप्रै आफ्नै व्यवसाय गरिरहेछ। सीप मेला पनि चर्चामा छ, हाम्रो बालेन सर पनि चर्चामा हुन्छ र महानगर पनि चर्चामा हुन्छ एउटा। अनि दोस्रो कुरा देशको एउटा सिङ्गो मेयर छ नि, हाम्रो काठमाडौँ 32 वटाको मात्र मेयर जुन हुनुहुन्छ नि, उहाँ चाहिँ एउटा देशको लिडरसिपको रूपमा हुनुहुन्छ कि अहिले। अनि देशको प्रधानमन्त्रीले जतिको काम गर्नुहुन्छ नि, तर प्रधानमन्त्रीले एउटा पोस्टमा हुनुहुन्छ, तर महानगर हाम्रो मेयर साहबले चाहिँ एउटा आफ्नो भिजन र मेयर लिडरसिपले चाहिँ एउटा सबै जनताहरूलाई के राखेको छ, अब चाहिँ बालेन मात्र चाहिन्छ, बालेनले यतिसम्म गर्यो, अब हामीले अरू अहिले पालिकाका मेयरहरूले चाहिँ ए बालेन त यति राम्रो काम गरेर छ, हामीले चाहिँ कसरी बालेनको जतिको हाइलाइटमा आउने भन्ने एउटा अनुसरण गरेर आएको छन्।
सिक्दैछन् भनेको अरू पालिकाले पनि सिक्दैछन् होइन?
त्यो भनेको एउटा गुड पोइन्ट हो क्या, सिक्दैछन्।
मेरो भविष्य ड्रोनसँग कतिको जोडिएको छ कतिको जोडिएको छैन भन्दा नि मैले कसरी चाहिँ त्यसलाई हेर्छु होइन, कुन दृष्टिकोण गरेको छु र कसरी म अघि बढ्न चाहन्छु भन्नेमा हुन्छ। अब नेपालको कन्टेक्समा हेर्ने भने नेपालको हाम्रो मार्केट सानो छ र नेपालको अहिलेको वर्तमान अवस्थामा चाहिँ ड्रोन भनेको हाम्रो थर्ड नेसेसरीमा पनि पर्दैन। यो भनेको चाहिँ हाम्रो लग्जरी आइटममै गनिएको छ। अहिलेसम्म चाहिँ नेपाल गभर्मेन्टको ड्रोनलाई हेर्ने दृष्टिकोण चाहिँ लग्जरी आइटममा नै छ होइन। र नेपालमा ड्रोनको युजर पनि त्यति धेरै छैन र नेपाली जनतालाई ड्रोन एउटा नयाँ टेक्नोलोजी हो, त्यसको नलेज धेरै पनि छैन र होइन ड्रोन युज गरेर हामीले के के गर्न सक्छौँ, कतिसम्म गर्न सक्छौँ त्यो केही पनि थाहा छैन। अब सिप मेलाको महत्त्व के छ भने होइन, सिप भनेको सबैलाई आवश्यक पर्ने, आजभोलि एकदमै आवश्यकता छ। आजभोलि तपाईँ कति शिक्षित हुनुहुन्छ होइन, तपाईँ कति धनी हुनुहुन्छ यसको कुनै महत्त्व छैन। तपाईँ कति होइन, तपाईँसँग सिप चाहिँ के छ त्यसको हुन्छ। र तपाईँसँग आजभोलि जे जति पनि सिपहरू छ त्यो पनि टेक्नोलोजीले रिप्लेस गर्दैछ होइन। त्यही कारणले म चाहिँ के भन्छु भने अबको जेनेरेसन होइन, अबको जेनेरेसन अबको भविष्य भनेको हाम्रो पूर्ण रूपले टेक्नोलोजीमै निर्भर छ। आफ्नो कमाइ जोगाउनु छ, अब आफ्नो जागिर जोगाउनु छ होइन, आफूले केही गर्नु छ भने त्यो चाहिँ टेक्नोलोजीतर्फ अघि बढ्नुहोस्, एआईतर्फ अघि बढ्नुहोस् होइन, आर्टिफिसियल इन्टेलिजेन्सी होइन, इन्फर्मेसन टेक्नोलोजीतिर अघि बढ्नुहोस्। र सिप मेलाले त्यो भरपुर अपर्च्युनिटी दिएको छ। तपाईँलाई एक रुपियाँ नि खर्च हुँदैन। र काठमाडौँ महानगरपालिकाले आयोजन गरेको यो सिप मेलामा चाहिँ तपाईँलाई फ्रीमा ड्रोनको, एआईको, डिजिटल मार्केटिङको र अन्यहरू रोबोटिक्स जस्ता एडभान्स टेक्नोलोजीहरूको नलेज दिँदैछ। र सिपको के छ भने तपाईँसँग यदि सिप छ भने काहीँ पनि तपाईँ झुक्नु चाहिँ पर्दैन होइन, र तपाईँ दुनियाँको जुनसुकै ठाउँमा तपाईँले आफूलाई चाहिँ सम्हाल्न सक्नुहुन्छ। महानगरपालिकाले युवाहरूको बारेमा सोचेको पनि हो होइन। अब यो महानगर पनि चाहन्छ, अब सबै देशहरू टेक्नोलोजीमा अघि बढिरहेको छ, हामी किन पछि रहने होइन, हामी पनि अघि बढौँ। र महानगरले चाहिँ के पनि गरिरहेको छ भने एउटा हातले हाम्रो प्राचीन संस्कृति बचाउने, अर्को हातले हामी टेक्नोलोजीतर्फ अघि बढ्ने गइरहेको छ। यो दृष्टिकोण चाहिँ मलाई पनि एकदम मन लाग्यो र चाहेको पनि यही हो होइन। सबै युवाले महानगरको यो प्रेरणादायक होइन कदमलाई पछि पछि लागोस् र एका हातले आफ्नो संस्कृति र सभ्यता त बचाउनु छँदैछ, अर्को हातले हामी जसरी भारत, चाइना, अब अमेरिका, युके होइन हरेक देश अहिले टेक्नोलोजीमा अघि बढेको छ, त्यसरी हामी पनि बढौँ। भविष्य अब टेक्नोलोजीमै छ। पहिलो कुरो त एउटा मौका हो, मौकालाई नछोडौँ भन्ने कुरो हो। दोस्रो कुरो सिकेपछि केही न केही काम लागिहाल्छ होइन, सिकेको कुरो कहिले पनि व्यर्थ जाँदैन, त्यसले काहीँ न काहीँ काम लागिहाल्छ। दोस्रो कुरो अब कतिपय युवाहरूको त्यस्तो केही आफ्नो प्रोजेक्ट होला होइन, त्यो प्रोजेक्टलाई उनीहरूलाई नलेज चाहिरहेको थियो। अब नेपालमा इन्स्टिट्युटमा सिक्न गयो भने धेरै महँगो पर्छ, अब स्कुलतिर हो भने कतिपय स्कुलमा त साइन्स ल्याब र कम्प्युटर ल्याब पनि छैन। यहाँ तक कि मैले 10 कक्षा पास गर्दाखेरि मैले मेरो स्कुलमा कम्प्युटर ल्याब त थियो, तर कम्प्युटर ल्याब सधैँ जान पाएन। साइन्स ल्याब चाहिँ मैले 10 कक्षा पास गर्दाखेरिसम्म मैले साइन्स ल्याब छिन्न पाइनँ, किनकि मेरो स्कुलमा साइन्स ल्याब थिएन। अब बाहिरतिर गएर गरौँ भने होइन, त्योमा महँगो पर्छ, त्यो जाने कुरो पनि होइन, त्यो जोक पनि होइन होइन। तर यो फ्रीमा पाएको छ नि त, कतिपय युवाहरूले त्यो मौका खोजिरहेको छ कि आफ्नो स्कुल लेभलदेखि उनीहरूले ल्याब देख्न धरि पनि पाएको छैन। यो चाहिँ हाम्रो नेपालको होइन, काठमाडौँ जस्तो ठाउँको यो चाहिँ एउटा स्याड रियालिटी हो भन्नुपर्दा, किनकि त्यो अनुभव मैले आफैले गरेको छु। म 10 कक्षासम्म पढ्दाखेरि पनि साइन्स ल्याब चाहिँ एकचोटि पनि जान पाएन। सबभन्दा पहिला सुरु त म हाम्रो काठमाडौँ महानगरपालिकाको बालेन के अरे मेयर बालेन शाहज्यूलाई अनि उपमेयर सुनिता डङ्गलज्यूलाई र सबै टिमहरूलाई होइन धन्यवाद दिन चाहन्छु कि उहाँहरूले हामीलाई यति मौका दिनुभयो होइन। उहाँले विशेष त युवा वर्गलाई टार्गेट गरेर होइन सिक्ने एउटा मौका दिनुभयो होइन, अघि बढ्ने एउटा मौका दिनुभयो। र उहाँलाई म रिक्वेस्ट पनि के गर्छु भने जसरी तपाईँहरूले हामीलाई सिक्नलाई मौका दिएको छ होइन, त्यसरी आफ्नो प्रोजेक्टहरू व्यक्त गर्नको लागि होइन त्यसको लागि पनि एउटा कुनै प्लेटफर्म दिइदिनुहोस् होइन। अनि नेपालमा चाहिँ अब मैले पनि अनुभव गरेको अहिलेसम्म नेपोटिजम र फेभरिजम अलिक बढी नै छ होइन, त्यसलाई घटाउनको लागि पनि एउटा कुनै कदम चालिदिनुहोस् ताकि योग्य व्यक्तिहरू ठाउँमा पुगोस् र अयोग्य व्यक्तिहरूले चाहिँ होइन त्यो बिगार्न नपाओस्।
अहिले म चाहिँ नेल टेक्निसियन, नेल आर्टको लागि क्लास लिँदैछु। आज चाहिँ जस्ट हाम्रो ओरिएन्टेसन भयो, चाहिने इक्विपमेन्टहरू पनि पुरै आइपुगिसकेको चाहिँ रहेन रहेछ। हामी यहाँ पुग्दा चाहिँ अब होपफुल्ली फ्रम टुमोरो चाहिँ we will start. सिप मेला not only for me, मलाई चाहिँ यो सबैको लागि एकदमै महत्त्वपूर्ण जस्तो लाग्छ होइन। अनि यो एउटा चाहिँ हाम्रो अब भनौँ न काठमाडौँ महानगरदेखि अरू महानगरले पनि गर्नुभएको थियो लास्ट टाइम, यो चाहिँ एकदम महत्त्वपूर्ण। फर इक्जाम्पल लाइक मी होइन, जो चाहिँ बेरोजगार घरमै बस्नु भएको छ, उहाँहरूलाई चाहिँ सर्ट अब मैले नेल टेक्निसियनको नै लिँदाखेरि पनि मैले त एउटा पार्लरको साइडमा एउटा टेबल मात्रै राखेर पनि I can utilize my time नि त होइन, I can earn money नि त। त्यो भएको भएर मलाई मसँगै सिक्न आउने सबैजनालाई मलाई एकदमै फ्रुटफुल लागेको छ सिप मेला। यस, म चाहिँ त्यही नै भन्छु युवाको लागि, जो चाहिँ अब हाम्रो कन्ट्रीको कन्डिसन हुन्छ नि, जो चाहिँ अनइम्प्लोइमेन्ट अलिकति धेरै, फर इक्जाम्पल मैले अघि पनि भने हामीहरू जस्तो लागि चाहिँ लक्षित गरेर बनाइएको प्रोग्राम जस्तो लाग्छ यो चाहिँ मलाई चाहिँ। मेनली मैले ब्याचलर सकाएँ, जागिर भएको पनि होइन, तर एउटा हुन्छ नि आफूले चाहेको, आफूले पढेको अनुसार, आफूले आफ्नो एबिलिटी अनुसार चाहिँ नपाएको कारणले चाहिँ अहिले घरमै छौँ हामी। त्यही भएर चाहिँ हामी अब आफ्नो टाइम युटिलाइज गर्न, स्किल सिक्नको लागि चाहिँ सिप मेला आएको छौँ, जुन चाहिँ एकदमै धेरै हुन्छ नि फ्रुटफुल छ, एकदमै ठिक छ। किनकि अब हामीले त जुन चाहिँ ब्याचलरसम्म मैले आफैले पढ्दाखेरि पनि हुन्छ नि प्र्याक्टिकल नलेज त मसँग केही पनि छैन नि त होइन। अब यहाँ आएर मैले केही एक्स्ट्रा एउटा नलेज लिएँ भने मेरो थ्योरिटिकल नलेज कलेज स्कुलहरू सबै कुरा त मसँग छँदैछ ब्याकअपमा, प्लस मैले एक्स्ट्रा केही गर्न पाएँ भने आफ्नो लागि इन्कम अथवा आफ्नो फ्यामिलीको लागि सपोर्ट हुन्छ होइन। एकदमै राम्रो छ बालेन शाहको यो प्रोग्राम, I am so happy होइन। एउटा टाइम थियो जुन चाहिँ बाहिर जाने पनि सोच थियो होइन, तर त्यो बाहिर जान पनि नमिलेको कारणले चाहिँ नेपालमै अब चाहिँ हुन्छ नि waste of money waste of time नगरिकन नेपालमै टाइम सबै कुरा युटिलाइज गर्ने भन्ने चाहिँ सोच हो अहिलेको लागि चाहिँ, टु बी अनेस्ट। मनकै कुरा भन्नुपर्दा चाहिँ अब हामीले यो ट्रेनिङ सँगसँगै हुन्छ नि, हामीले अब ट्रेनिङ लिए अनुसार चाहिँ इम्प्लोइमेन्ट पनि त्यही अनुसार होइन, त्यही रेन्जको जसको एबिलिटी जति अनुसार छ त्यही अनुसार जतिसम्म हामीले ग्रोथ गर्न सक्छौँ त्यही अनुसार चाहिँ गरिदिनको लागि चाहिँ एकदमै अनुरोध छ। अब ट्रेनिङ लिएर पनि हुन्छ नि प्लेसमेन्ट भएन भने पनि फेरि हामी ब्याक टु नर्मल हुनु पऱ्यो नि त, जहाँबाट आएको थियौँ त्यही होइन। त्योभन्दा चाहिँ ट्रेनिङ लिएर प्लेसमेन्ट पनि हामीले त्यही अनुसार राम्रो ठाउँमा राम्रो त्यो गरेर अझै पनि सिक्ने चान्सेसहरू पायो भने एकदमै राम्रो हुन्थ्यो।
म नेल एक्सटेन्सन त्यो नेल आर्ट सम्बन्धी।
नेल आर्ट्स है।
हजुर, आज म्यामहरूसँग भेटघाट भयो। आज त्यो सबै सिस्टम नभइसकेकोले हामीले त्यही काउन्सिलिङहरू गर्छौँ म्यामले। त्यस पछाडि भोलिबाट रेगुलर क्लास हुन्छ, सामानहरू सबै आइपुग्छ। अनि एकदमै धेरै हामी त्यही उत्साहितको लागि दिनै माया मारेर एकदम दिन अब 11 बजेदेखि 3 बजीसम्म भनेको न बिहानको जब छ न बेलुकाको, पुरा दिन यस्तो छ यो सिप मेला। अब हामीले यही सिप सिक्नलाई बाहिर सिक्नु पर्यो भने थोरैमा पनि हाम्रो फिल्डको चाहिँ 25-30 हजार नै लाग्छ होइन खर्च बजेट। त्यस पछाडि अब हामीले यो भनेको त यहाँ अब महानगरपालिकाबाट भनौँ न फ्रीमा पाइयो नि त। अनि त्यसको लागि चाहिँ हामी एकदम आभारी छौँ महानगरप्रति। एकदम धेरै महत्त्व मैले अगाडि पनि भनिहालेँ। हामीले बजेट छुट्याउनु पऱ्यो भने थोरैमा हामीले एकदम मिलाएर गर्दा पनि 25देखि 30 हजारसम्मको बजेट छुट्याउनु पर्छ होइन।
त्यो त तपाईँको खर्च बच्ने कुरा भयो
खर्च बस्ने एकतिर, अब उहाँहरूले नि यत्रो लगानी गरेर हामीलाई सिकाइरहनु भएको छ। हाम्रो यो नेपालमा पनि यो सम्बन्धी धेरै कामहरू चलिरहेको छ र हामीलाई भोलि बाहिरै जानु पऱ्यो भने पनि हामीले यो एकदम युजफुल छ हाम्रो लागि चाहिँ। डोर्याउँछ एकदमै, हामी त्यो धेरै डोर्याउँछ भनेरै त्यहीप्रति आशा भनौँ न, एउटा आशा भरोसा सबै राखेरै दिन माया मारेर हामी यहाँ आबद्ध छौँ।
भन्ने आशा छ।
एकदम 100% उहाँ जस्तो अब यस पछाडि पनि उहाँ जस्तै युवा आउनुभयो भने धेरै नै राम्रो हुन्छ।
यो अब यो केही समयको तयारी त हो नि, लगभग 7 गतेबाट तयारी भएको। यो हामी आफै चकित छौँ क्या। अस्ति हामी 7 गते आउँदा त्यो पल्लो मात्रै थियो, आज यति छिटो 4-5 दिनको हाराहारीमा यत्रो हुनु भनेको त धेरै नै हो नि विकास होइन। अब माथिका नेताहरूले नि यतिको विकास गरिदियो भने त के चाहियो र नेपालमा?
है, त्यत्तिकै।
हो नि होइन? हेर्छु न, अब 5 दिनको तयारीमा यतापट्टि यत्रो तयार गरिसक्छु होइन, उहाँहरूको टिम लिडरले गर्दाखेरि। अनि यत्तिकै 5 दिनको हाराहारीमा यतिको जान्छ भने वर्षमा त कति जान्छ कति नि।
अन्त
अब यस्तो कार्यक्रम आगामी दिनहरूमा पनि आइरहोस्। योभन्दा अगाडिको कार्यक्रम पनि थियो, त्यसमा चाहिँ म छनौट भइनँ र यसपालि छनौट भएको छु। फर्म एप्लिकेसन गरेको थिएँ तर छनौट भएन, यसपालि चाहिँ भएँ। र अब अर्को वर्ष म जस्तै सिप सिक्न चाहनेहरूलाई उहाँहरूको लागि पनि यस्तो कार्यक्रम आइरहोस्। उहाँहरूलाई हृदयदेखि धन्यवाद।
आज हामी नयाँ जो न्यूहरू छौँ त्यहाँहरूको लागि बेसिक क्लासहरू भयो, थ्योरी सेसन भयो, राम्रै छ।
हजुर, राम्रो छ।
हजुर, अब यसै घरमा केही नगरेर बस्नु भन्दाखेरि सिप मेलामा आएर स्किल लिएर केही गरौँ, आफ्नो केही उद्यम गरौँ भन्ने हिसाबले एकदमै सराहनीय छ, एकदमै सराहनीय छ। हामी घरभित्र बसेको मान्छेलाई बाहिर निकाल्ने काम गरेको छ, केही गरौँ भन्ने आत्मविश्वास बढाएको छ, धेरै राम्रो काम गरेको छ। एकदम एप्रिसिएट गर्छौँ हामी, एकदमै रेस्पेक्ट गर्छौँ। उहाँले धेरै राम्रो काम गर्नुभएको छ। उहाँले भने जस्तै रोजगारीको अवसर पनि सबैलाई सिर्जना होस् भन्न चाहन्छु। यही नै हस्, thank you. आज हामी नयाँ जो न्यूहरू छौँ त्यहाँहरूको लागि बेसिक क्लासहरू भयो, थ्योरी सेसन भयो, राम्रै छ।
हजुर, राम्रो छ।
हजुर, अब यसै घरमा केही नगरेर बस्नु भन्दाखेरि सिप मेलामा आएर स्किल लिएर केही गरौँ, आफ्नो केही उद्यम गरौँ भन्ने हिसाबले एकदमै सराहनीय छ, एकदमै सराहनीय छ। हामी घरभित्र बसेको मान्छेलाई बाहिर निकाल्ने काम गरेको छ, केही गरौँ भन्ने आत्मविश्वास बढाएको छ, धेरै राम्रो काम गरेको छ। एकदम एप्रिसिएट गर्छौँ हामी, एकदमै रेस्पेक्ट गर्छौँ। उहाँले धेरै राम्रो काम गर्नुभएको छ। उहाँले भने जस्तै रोजगारीको अवसर पनि सबैलाई सिर्जना होस् भन्न चाहन्छु। यही नै हस्, thank you.
चाहिँ पहिलो स्टेप हो। त्यसको लागि चाहिँ अघि मैले तपाईँलाई सियो घुमाउनु सिकाएँ। त्यसपछि यो सियोलाई यसरी छालामा, त्यसपछि यो कपालको जुन समाउनु तरिका छ नि त्यसलाई चाहिँ यसरी बाहिर निकाल्ने अनि यसरी सियोमा बटारेर बाहिर निकाल्ने। यो चाहिँ कपाल रोप्नेको पहिलो स्टेप हो। यसलाई चाहिँ सिङ्गल गाँठो भनिन्छ है। हाम्रो जुन विग बनाउने तरिकामा यस्तै गरेर धेरैवटा कपाल भरेर चाहिँ एउटा विग बन्छ कि। अर्को ठाउँ पनि त्यस्तै यसरी छिराउने, एउटा कपाल निकाल्ने, सुरुमा एउटा एउटा मात्रै कपाल निकाल्ने। यसको टुप्पा घोप्टी हो, अब यो काम लाग्दैन, त्यही भएर हुलमुल भन्दा पनि होइन हल्का गऱ्यो भने साथीलाई चोटपटक पनि लाग्दैन, यसरी यो पनि कम बिग्रिन्छ।